टिकटक बनाउन मनाइ छ अरे क्या। यस फाइनली बन्यो गाइस। पैसा पर्दैन है तपाईँहरूलाई, आफैले अनलाइन। म कालमाटी बजारतिर आइपुगेको छ। यहाँ गाउँदेखि सहरसम्म हिँडेका केही मिठा पलहरूको क्लिपहरू तपाईँहरूको लागि। हेलो एभ्रिवान, welcome to मेरो YouTube च्यानलमा।
Welcome to YouTube च्यानलमा।
आज चाहिँ हामी गाउँतिर जाँदैछौँ। पानी अस्तिदेखि परिरहेको थियो। घरमा आमाले चाहिँ मकैको बिउ लिएर आउनु भन्दै हुनुहुन्थ्यो, बिर्सेछ हामीले चाहिँ।
बिर्स्या होइन ल, नपाएको।
अस्ति त बिर्सिया पनि हो, अहिले चाहिँ नपाएको पनि हो।
अनि आमाले भनेपछि त याद आएर त भनेको नि मैले तपाईँलाई।
अनि पाउँदै पाएन, अर्को खाले पाउँछ अरे, त्यही लिएर जाने होइन त।
यस।
जाउँ। आजको मौसम चाहिँ एकदम राम्रो छ, किनभने पानी पर्दा पर्दा है सफा उता पारेको हो नि, त्यता पारेको अब सिन देखाउँदै जान्छ है त घरतिर। त्यो टुवालो जस्तो क्या, के लगाएर रहेछ, टुवालो त होइन हौ,
ओहो है, तर कति राम्रो देखेको है यो सबै।
के त क्या है।
वाउ, तर बेलुका नि पानी पर्छ जस्तो छ, यो हरियालो छ
पर्दैन आज त, सफा छ आजको के अरे दिन त सफा छ। 2-3 दिनदेखि पानी परेर के त्यो डाँडातिर है हरियो छ त, के डाँडा हो त्यो?
क्या, कति राम्रो देखेको।
ए यहाँ मन्दिर छ क्या हो?
खै
हो भने ए हे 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 के छ हौ
मैले त जाडो
केटी होइन, त्यो ठुल्ठुलो हो।
मसँग त पैसा छैन नि फेरि।
3000।
ए सानो पनौतीको बाटोको इन्डियनमा छौँ, तर पानी पर्ला जस्तो लागिरहेको। आन्टी आमाले घाँस लिएर आइसक्नु भएको छ।
आमाले
हामी उज्यालोमै पुग्छ क्या, बच्चाहरूले झिक्काइदिन्छ क्या।
सानो बच्चा त्योहरू पानी पनि
क्यास भएको यहाँ। अनि कसले अनलाइन क्युआर लिन्छ त?
गाउँमा आएको रात पर्न थालिसक्यो, 7 बजेसम्म उज्यालै हुँदो रहेछ अहिले। बिहानको ठ्याक्कै
5:20।
5:20 भइसकेको छ। हाम्रो त बाटो बिग्रेर यस्तो घरतिर पनि पानी छिरेछ। अब हाम्रो सुरु हुन्छ, हाम्रो राइड सुरु हुन्छ है त।
ओहो, आँखाले चाहिँ राम्रो देख्ने रहेछ।
मोबाइल देख्दैन।
यो सबै घरै घरले छेक्ने रहेछ क्या। एउटा ठाउँमा देखाएन। ल अब चाहिँ देख्छ।
यस हामी चाहिँ शङ्खु फेदीमा आइपुग्यो। शङ्खु फेदीमा हामीले त्यसलाई भेट्छौँ। Why you slow, baby? Look at me, my ride. Let's go. देख्यो नि मेरो राइड आज खतरनाक छ कि मेरो राइड आज।
कस्तो हर्ष हो, म चलाउने मान्छे यसो नगर है, त्यहाँ त्यो हुन्छ क्या, त्यो डिसब्यालेन्स भइहाल्छ। ब्रेक सेक सबै मेरो हातमा छ त। चरा चरा ए चरा ऊ उडिहाल्छ नि उसको ठाउँमा आइपुग्यो।
के रहने हो? 5:50।
आफूलाई कहाँ हो यो त है,
भेट्दैन।
20 मिनटमा यत्रो क्या त। भेट्छु गाडी। राइडर स्किल देखाउ, राइडर स्किल देखाउ नि। खत्रै खत्रै कटिरहेको छ कि सुई। कस्तो स्वाद हाल्छ यसलाई त मारिदिनु पर्ने। कस्तो आएको। हेलो सबैजनालाई गुड मर्निङ छ। आज चाहिँ यन पार्कतिर चाहिँ, तर यो बाढी पसेर चाहिँ अलि राम्रोमा भएको भन्छ सबैलाई, न त पहिला दामी थियो अरे। अस्तिको बाढी सबै छिराएको क्या, त्यही भएर रुखहरू पनि पुरै ढलिरहेको यताउति देखिरहेको छु मेरो यतापट्टि होइन। तर अलमोस्ट खतरै थियो अरे क्या पहिला त, तर पनि ठिक ठिकैको रहेछ। उहाँहरूले देख्न सक्नुहुनेछ है। म जाँदैछु यसो रिफ्रेस हुनलाई, त्यतातिर घुम्न आएको छु है। उतातिर भलिबल यताउति खेलिरहेछ। राम्रो त राम्रै छ, तर पहिला चाहिँ अति बब्बाल राम्रो थियो अरे क्या पहिलाको भन्दा। पहिला यहाँबाट पानी पनि आउँथ्यो होला सरर है, अहिले त छैन त्यस्तो। केही यताउति राम्रो देख्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। उतापट्टि खोला छ, यतापट्टि रोड छ। जाउँ उता पारीतिर पनि खोलै खोला हो। पानी परेर त खोला त लास्टै ठुलो छ नि त हौ, ठुलो एकदम। यहाँ हेर्नु न, आमा धमिलो आइरहेछ। हिजो अस्ति पानी परिरहेको थियो एकदमै, त्यही भएर चाहिँ यही पानी सङ्लो हुने भए कति राम्रो हुन्थ्यो क्या। कति पौडी खेल्थ्यो होला, कति माछाहरू, माछा त अहिले पनि आउँछ होला, तर पनि अलिक धमिलो पानी छ एकदमै। म उता पार्कतिर छिर्छु है त। के फुटबल खेलिरहेको छ त, ग्राउन्ड जस्तो त देख्दिनँ। यहाँभित्रतिर तपाईँले देख्न सक्नुहुनेछ। यो बाढी पसेर चाहिँ यस्तो नराम्रो भएको होला सायद, न त अनि भगवान्को मूर्तिहरू पनि रहेछ। घरहरू अलिकति छाता छुल्ला टाइपको छ पुरै। खेल जाने बाटो चाहिँ बबालै गरेर रहेछ यस्तोहरू गरेर। जाउला खेल पनि एक दिन जानु होला। म चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र बनाउन आएको थिएँ 2 महिना अगाडि, टक्क 2 महिना अगाडि। यो टोकन लिएँ, अब मेरो एकैचोटि कार्ड आउँछ होला। Let's see कतिखेर ओपन हुन्छ जाउँ है त। टनाटन छ, टोकन नम्बर लिएपछि हुन्छ होला। कतापट्टि जाने हो? यस फाइनली बन्यो गाइज। कति छिटो आयो। मान्छेहरूको चाहिँ यहाँ गुनासो चाहिँ टन्नैको रहेछ। पहिला पहिला बनाएकोहरू चाहिँ 3 वर्ष 2 वर्ष कति कति भएको रहेछ, उनीहरूको चाहिँ आएकै रहन्छ। मेरो चाहिँ ल फाइनली लगभग 2 महिना हल्का केही दिन लाग्यो, तर आयो है। I'm so happy, बन्यो।
अब कतिलाई लाग्ला नि त राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ कति लाग्छ भन्छ नि, 1 रुपियाँ नै पैसा पर्दैन है। तपाईँहरूलाई आफैले अनलाइन भर्न आउँछ भने होइन, एउटा पेपर निकाल्ने हो भरिसकेपछि, अनि तपाईँहरूको त्यही हो, भर्न आउँदैन भने अनलाइन सपहरू हुन्छ, त्यहाँ गएर तपाईँहरूले 125देखि 200सम्ममा भर्न सक्नुहुनेछ। भरिसकेपछि त्यही हो, कार्ड बनेपछि सिधै तपाईँको एसएमएस आउँछ, एसएमएस आएपछि यहाँ आएपछि पाउँछ है त। इजी नै छ, 1 रुपियाँ नै पैसा लाग्दैन। अब म चाहिँ यहाँ रानी पोखरी कि के भन्छ होइन, यहाँतिर छेउछेउमा छु। स्कुटी तल राखेर हिँड्नु परिरहेको छ क्या। अलिक घाम भएर मलाई यहाँभित्र घुम्नलाई पनि अल्छी लागिरहेछ, जाउँ कि नजाउँ भइरहेछ। मिल्यो भने जानु पर्ला क्या, यहाँबाट छिरेर उता निस्किनु पर्ला भनेको खोइ छँदै छैन जस्तो। पोखरी एकदम मजाको भ्यू छ है, ल एकदम राम्रो छ। तर गर्मी छ कि लास्ट टाइममा उ यतैबाट घुम्नु पर्ला क्या, यताबाट उता दामी छ। बेलुका चाहिँ अति मजा आउँछ होला क्या। अहिले चाहिँ पानी लगातार पऱ्यो नि त दुई चार दिन, त्यही भएर यति दामी भएको छ नि तपाईँहरूको। यताउतिको के सिनहरू यस्तो मजाले देखिरहेछ। त्यहाँ चाहिँ टिकटकरहरूले गर्दाखेरि होला होइन, टिकटक बनाउन मनाइ छ अरे क्या, अति बवाल छ है। देख्न सक्नुहुनेछ है। Let's see, सिधै जाउँ, झोला सोला यहाँ फ्याँकेर बोल्नेहरूको रहेछ। सिधै हामी निस्किने बाटो चाहिँ उता हुन सक्ला है। भगवान्को मूर्तिहरू पनि रहेछ। तपाईँको यो पोखरीमा भने यति ठुल्ठुलो माछाहरू रहेछ नि, क्या ठुल्ठुलो क्या, तपाईँको झन्डै 5-10 केजीको होला त्यहाँ। यहाँको घुम्न आउनुभएको यहीँको बासिन्दा हुनुहुँदो रहेछ। माछा नि म त सुई सुई हिँडेछ क्या लामो। के हो यता स्कुटी चाहिँ के भयो कुन्नि हाम्रो दामी छ ल। रानी पोखरी पनि घुमिसक्यो। अहिले चाहिँ यस्तो मजाको यो ब्लू आकारको त्यो फलिरहेछ नि फुल, कस्तो दामी देखिरहेछ क्या तपाईँहरूको यो फुल चाहिँ। म कालीमाटी बजारतिर आइपुगेको छु। यहाँ आएपछि चाहिँ टन्नै छ के यता नकिन उतापट्टि जाउँ, फलफुल किन्नु पर्ला है त। 360 फलफुल पनि छ यता, दिन्छ कि दिँदैन है होलसेलमा। कालीमाटीसम्म आएपछि कालीमाटी बजार त तपाईँहरूलाई घुमाउनै परेन होइन। अनि अर्को मेरो श्रम चाहिँ भएन, किनभने मैले पासपोर्ट लिएर आएकै थिएन, दुइटै चाहिन्छ अरे नयाँ र त्यो, त्यही भएर लिएर आएको थिएन। अब भोलि गरौँला, अनलाइन नम्बर दिइरहेछ, त्यहाँबाट वाट्सएपमा पठाइदियो भने गरिदिन्छु चाहिँ भनिरहेछ। Let's see बजार देख्नुभयो, बजार पो त हो त, कालीमाटी बजारतिर छ है त। साग आहा एकदम राम्रो छ करेला। हेर्नुहोस्, तरकारी बजारमा आएपछि तरकारीको भेराइटी भेराइटी देख्न सक्नुहुनेछ। कालीमाटी छु म चाहिँ अहिले सस्तोमा, खै धार्ने धार्ने लिनुपर्छ र त तपाईँहरूको। यहाँ चाहिँ ठुलो छ है, यति ठुलो एरियाभित्र पनि टन्नै छ। उतापट्टि घुम्ने, अब यतापट्टि खरबुजाहरू फलफुलपट्टि जाउँ है त। तरकारीहरू हेरिसक्यौँ लगभग। तपाईँहरूलाई कति देखाउनु, अब बाहिर देखाउँछु म। स्याउ खरबुजा, खरबुजाको त डङ्गुर छ त हो। आमामा, फलफुलको डङ्गुरमा आइपुग्यो म, पुरै गोदामै छ नि त हो त्यहाँ त। देख्नुभयो, सोध्नु पर्यो।
पकिन। कुन केरा हो यो? कति हो? कतिमा दिने? एक दर्जन नि।
एक दर्जनलाई त्यही हो, एक दर्जनलाई त्यही हो।
हजुर,
ल 60 गरिदिनु।
यो स्याउलाई
280 यो 300।
280, यो 300।
सेउ दुइटै एउटै हो साइज।
ए फिक्स हो? किन्नु पर्यो भनेको सानो सानो रहेछ। अनि यो
200।
200। अङ्गुर चाहिँ किन्नु पर्ला जस्तो छ है। फेरि 180 मैले के किन्ने भयो?
पछि त फुच्चे लगायो ल्याइँदैन।
स्याउ चाहिँ कसरी हो?
स्याउ लानु त्यो 300,
300। सस्तो खाले छैन?
280, यो 270।
200, 270।
त लगाएको
यो 250मा हुन्न यो?
यो 280।
ल मैले अङ्गुर मात्र किनेँ, अब खाजा खानु पर्ला। दही यहाँ पाउँदो रहेछ, दही किन्छु अनि जान्छु। अरू स्याउहरू चाहिँ नर्मल उता जति पाउनु त्यति नै प्राइस रहेछ। के किन्नु यहाँदेखि? खाना चाहिँ खानु पर्यो यहाँ।